आज चाहिँ म स्टार्टिङ टाइममा छागी सोगे कसरी गर्न सकिन्छ बीच बीचमा नेपालीमा पनि अनि कोरियन भाषामा पनि एकचोटि प्र्याक्टिकल रूपमा हेर्न चाहन्छु। अनेकताको बीचमा एकता हजारौँ कोरियन भाषा पारखी मित्रजनहरूलाई यस्तै गरी धेरै कष्टकर जीवन निर्वाह गराउँदै पढ्ने बेलामा त दुःखै हुन्छ, सजिलो कसैलाई पनि हुँदैन। हेरौँ छागी सोगेदेखिबाट सम्पूर्ण प्र्याक्टिकल क्लास मनिषा बहिनीको आज फाइनल छागी सोगे। सम्झनुस् आजको दिन उहाँको इक्जाम हो। यहाँहरू पहिलो दिन आउनुभएको साथीहरूलाई चाहिँ एकपटक great congratulation, great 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 congratulation भन्दै उहाँले गरेको छागी सोगे पहिलो दिन आउनुभएको साथीहरूले चाहिँ हेर्ने है त। मनिषा 씨 오세요. 안녕하십니까?
안녕하십니까, 선생님.
예, 안녕하세요. 오세요. 네, 양손을 올리세요. 내리세요. 네, 위로 보세요. 아래를 보세요. 오른쪽 보세요. 왼쪽 보세요. 똑바로 보세요. 네, 앞으로 오세요. 자기소개 시작하세요.
안녕하십니까. 만나서 반갑습니다. 제 이름은 지시 마니사입니다. 저는 21살입니다. 제 생일은 2003년 9월 있습니다. 제 고향은 바글룽입니다. 바글룽에서 왔습니다. 제 가족은 5명입니다. 아버지, 어머니, 누나, 남동생 그리고 저입니다. 제 취미는 독서하거나 운동하는 것입니다. 저는 2년 동안 포장 작업을 한 적이 있습니다. 하지만 자격증이 없습니다. 제 꿈은 한국으로 가는 것입니다. 한국에 가서 일도 하고 기술을 배우고 나중에 네팔에 돌아와서 작은 회사에 만들고 싶습니다. 잘 부탁드립니다. 감사합니다.
अब म नेपालीमै बोल्छु एकैछिन, किनभने जस्तै छनुन इन्यन तोङान फोजाङ छागबुल हान्जगी इसुम्निदा भनेर छागी सोगेमा भन्नुभएको छ भने नेपालेस इरुल हान्जगी इसयो भन्ने बेलामा छनुन नोङजाङेस इरुल हान्जगी इसुम्निदा भनेर यतातिरको सत्य कुरा भन्नुभयो भने त कुरा छागी सोगे बिग्रियो। ने इन्यन तोङान सुपमाकेस फोजाङ छागबुल हान्जगी इसुम्निदा हाजिमान छागेक जुङ्गे अप्सुम्निदा भनेर एन्सर दिनुपर्ने हुन्छ है। अब पहिलो कुरा जस्तै अब तपाईँले उहाँले भन्नुभएको छ 제 취미는 운동하거나 독서하는 것입니다 भन्नुभएको छ भने 취미가 뭐예요 भनेर भन्ने बेलामा 영화를 보는 것입니다 भनेर भन्न मिल्दैन। जस्तै फाइनल टाइपको छागी सोगेमा उहाँलाई सोध्दैछु 취미가 뭐예요?
제 취미는 독서하거나 운동을 하는 것입니다.
अब छागी सोगेमा उहाँले भन्नुभएको कुरामा मिल्यो भनेपछि एन्सर पनि मिल्यो। अब उहाँलाई मैले मोक्चक वा खेक वा कुम भनेर सोधेको हुन्छु भने छागी सोगेमा उहाँले भनेको अनुसारको मिलेको छ कि छैन यहाँहरूले पनि इभ्यालुएसन गर्न सक्नुहुनेछ। 생활의 중요한 목적이 뭐예요?
제 꿈은 한국으로 가는 것입니다. 한국에 가서 일도 하고 기술을 배우고 나중에 네팔에 돌아와서 작은 회사에 만들고 싶습니다.
네, 고향 어디예요?
제 고향은 바글룽입니다.
제 고향은 바글룽입니다. 바글룽에서 왔습니다. भन्नुभएको थियो, त्यसैले मिल्यो। कसरी मिल्छ र कसरी मिल्दैन भनिरहेको छु। 네, 가족에 대해 이야기하세요.
네, 다시 한번 말씀하겠습니까?
다시 한번 말씀하시겠습니까? नआत्तिकन है, पटक्कै नआत्तिकन। यदि कुनै पनि कुरा तपाईँलाई छागिसके भन्ने बेलामा आएन, 다시 한번 말씀하시겠습니까 선생님 भन्नुभयो भने एकचोटि फेरि भन्नुहुन्छ कि भनेर भन्नुभयो भने पक्का तपाईँलाई गाह्रो पनि हुँदैन।
다시 한번.
प्र्याक्टिकली सिक्ने सिकाउने क्रममा छौँ, पटक्कै नआत्तिकन एन्सर दिनुहोला। 가족에 대해 이야기하세요.
가족이?
네, 제 가족은 명.
제 가족은 5명입니다. 아버지, 어머니, 누나, 남동생 그리고 저입니다.
हो, तपाईँले 취미에 대해 이야기하세요 भन्यो भने 취미 भन्ने हो। 가족에 대해 이야기하세요 भने 가족को भन्ने हो।
이야기 कुराकानी भन्दा
설명하세요, 서술하세요, 묘사하세요, 이야기하세요 एकदमै भन्ने।
परिवारको बारेमा थाहा थियो।
जस्तै अब तपाईँले 취미 대해서 이야기하세요, 경험 대해서 이야기하세요 भने पनि कुरो एउटै हो।
उयो एउटा
고향 어디예요, 고향 대해서 이야기하세요 भने एउटै हो। 고향 대해서 설명하세요 भनेको नि एउटै हो। भनेपछि कुरा के बुझ्नु पर्यो, यदि तपाईँले 취미가 뭐예요 भन्यो भने भन्नु र खामसाङी 뭐예요, खामसाङ भनेको पनि रुचि इच्छा चाहना, हुइमाङ भनेको पनि इच्छा रुचि चाहना।
रुचि चाहना।
यो वर्डहरू चाहिँ प्लस गरेर क्रस गर्दाखेरि कहिलेकाहीँ बुझ्न गाह्रो भइरहेको सुनिरहेको छु। विद्यार्थीहरूलाई सहज होस् भनेर बनाइएको हो। एकपटक यहाँहरूको लागि जो अनलाइन डिपार्टमेन्टबाट हेरिराख्नु भएको तमाम कोरियन भाषा पारखी मित्रजनहरू जस्तै त्यो क्यामेरामा हेरेर फाइनल टाइपको छागिसके सिजा गर्नु है त। ए 준비하세요.
자기소개 시작하세요.
안녕하십니까. 만나서 반갑습니다. 제 이름은 지시 마니사입니다. 저는 제 나이는 20살입니다. 제 생일은 2003년 9월 20입니다. 제 고향은 바글룽입니다. 저는 바글룽에서 왔습니다. 제 가족은 5명입니다. 아버지, 어머니, 누나, 남동생 그리고 저입니다. 제 취미는 독서하거나 운동하는 것입니다. 저는 2년 동안 포장 작업을 한 적이 있습니다. 하지만 자격증이 없습니다. 제 꿈은 한국으로 가는 것입니다. 한국에 가서 일도 하고 기술을 배우고 나중에 네팔에 돌아와서 작은 회사에 만들고 싶습니다. 잘 부탁드립니다. 감사합니다.
네, 여기 보세요. 숫자는 몇 번입니까?
29번입니다.
29번에서 3번 더하면 몇 번 있을 거예요?
32번입니다.
32번에서 16번 나누면 얼마예요?
2번입니다.
2번에서 18번 더하면 얼마예요?
20번입니다.
20번에서 40점 더하면 얼마예요?
60번입니다.
60번에서 2번 나누면 얼마예요?
40번입니다.
30번입니다.
30번입니다.
예. 그럼 왜 한국에 가고 싶어요?
저는 한국으로 가서 일도 하고 기술을 배우고 나중에 네팔에 돌아와서 작은 회사에 만드는 꿈이 있습니다.
예, 끝났습니다. 감사합니다.
감사합니다.
오케이. यहाँहरूलाई चाहिँ उहाँले फाइनल टाइपको पिनबाट एकपटक रिपिट गर्न चाहन्छु। उहाँले चाहिँ यो पिन कति टाइममा सकाउनु हुने रहेछ एकपटक हेरौँ है त। सबैले सार्नुभयो नि यो छाकिसक्यो होइन? पहिलो दिनको साथीहरूले सार्नुभयो होइन? एकचोटि उहाँको पिनलाई एकपटक हेरौँ कति कति टाइममा गर्नुहुने रहेछ। र यो पिन हामीले यहाँ राखेका छौँ र यो चाहिँ आफूलाई अनुकूल मिल्ने ठाउँमा वा यसरी सार्न ओर्न पनि पाउनुहुन्छ, केही टेन्सन गर्नु पर्दैन। फ्रिली, एकदम फ्रिली। म थोरै तपाईँलाई यति पनि डिस्टर्ब गर्न चाहन्न, म साइडमा यसरी बसेको हुन्छु। तपाईँ निर्धक्क भएर यो पिनलाई इल ई साम सिजाक भन्छु। इल ई साम सिजाक भनेपछि त्यही हिसाबले अगाडि बढ्नुहोला। एकैछिन स्टप गर्नु त। मैले उहाँलाई एकपटक भन्छु सुरु गर्नुभन्दा पहिला इल ई साम सिजाक।
भयो।
सिजाक। कति सेकेन्ड भयो हेर्दै गर्नुहोस् है तपाईँहरूले हेर्दै पनि गर्ने है। 20 भनेको झन्डै 32 सेकेन्ड जतिमा सकाउनु भएको छ। Thank you, उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु। अब म यहाँहरूलाई यो कुरा सकिसकेपछि रिङ कति टाइममा सकाउनु हुने रहेछ भनेर तपाईँहरूको अगाडि नै उहाँलाई रिङ लिएर आउनको लागि अनुरोध गर्न चाहन्छु। रिङ यहीँबाट यहीँ यसलाई छुन्बी गर्नु पहिला। के दिने, नआत्तिएर गर्नु होला, सकेसम्म यो झर्नु हुँदैन। मनमा यति पनि नआत्तिकन कन्फिडेन्टली गर्ने। हामीले सधैँ विजयको अपेक्षा गर्छौँ भने विजय हुनको लागि पनि लागि पर्नुपर्छ। कति टाइम? 5, 10, 20, 25, 30, 35, 40, 41 सेकेन्ड लाग्यो।
40।
उहाँलाई एकपटक जोरदार तालीले सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। ओके, पहिलो दिन आउनुभएको तपाईँहरूले यो कुरा पनि पहिला यसको प्र्याक्टिकल हिसाबले बुझ्नुपर्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। अब म उहाँहरूलाई नट बोल्टलाई लाउने र खोल्ने टाइम, लाउने टाइम र खोल्ने टाइम कति टाइमभित्र सकाउनु हुने रहेछ एकपटक त्यो कुरा पनि हेरौँ है त।
दिनु।
ओके, अब उतै दिनुहोस्। चाहिँ अहिले रेडी भएको हुनुहुन्छ। साथीहरूले हल्ला नगरिदिनु होला र पहिलो पटक हेर्दै गर्नुभएको साथीहरूले हेरेर प्रतिक्रिया दिनुहोला। म उहाँलाई अब नक्सा देखाउँछु। यो डिजाइनबाट गर्ने यो नक्सा हो तपाईँको।
यो रेड, यो
है, यस्तो यस्तो।
ए
त्यसो भएपछि अब म तपाईँलाई इल ई साम भन्छु अनि सुरुवात भएको हुन्छ। यहाँहरूले टाइम चाहिँ तपाईँहरू आफै हेर्ने है, टाइमको जिम्मा यहाँहरूलाई। ओके, इल ई साम, स्टार्ट प्लिज। नआत्तिएर सकेसम्म नट बोल्ट खस्यो भने पनि नटिप्दिनु, टिप्न पाइँदैन।
नटिप्नु, सरी,
झऱ्यो भने पनि तपाईँ कहाँनिर छ अन्दाज गरेर मनमा एक इन्ची डर नदेखेर अनुहारको डरहरू चाहिँ तमाम कोरियन भाषा पारखी मित्रजनहरूले रिडिङ गरिराख्नु भएको हुन्छ। यहाँहरूले टाइम चेक गरिराख्नु होला। यति पनि नआत्तिकन कन्फिडेन्टली भएर गर्ने। डर हो सबैभन्दा ठुलो शत्रु चाहिँ डर हो। डरलाई हटाउने, कुनमा लागेको छ, कसरी लाग्छ, टाठो भएर लाउनुपर्छ। ओके, पटक्कै नआत्तिकन हो, कन्फिडेन्टली एकदम राम्रो हो। हातले टाइट छ कि छैन रिचेक गर्ने। ओके सर, लास्टमा चेक पनि गर्नुपर्छ, यहाँहरूलाई जानकारी पनि गर्दैछु। लास्टमा सर त्यो बलियो छ कि छैन रिचेक पनि गर्नु। Thank you. Time बताउनुहोस् त यहाँहरूले एकैचोटि। 1 मिनट 4 सेकेन्डमा उहाँले चाहिँ लगाइसक्नुभयो।
चेक गर्नु।
र एकपटक यहाँलाई यो हातले रेन्जले चेक गर्ने होइन, हातले चेक गरिन्छ। एकदमै राम्रो छ। यहाँले चेक गर्नुहोस् त भयो कि भएन। तपाईँहरूले चेक गर्न पनि मिल्छ। टाइट छ हो, किन मैले चेक गरेर भएन, सेकेन्ड पर्सनले। 1 मिनट 4 सेकेन्डमा उहाँले लगाइसक्नु भएको छ। उहाँको सबैभन्दा ठुलो मिस्टेक चाहिँ नट बोल्ट झरेको छ। फेल चाहिँ गराउँदैनन्, तर तपाईँहरू त्यो सकेसम्म नझर्ने गरी नहडबडाइकन एउटा ओके, त्यस्तो हुँदैन उहाँ।
यो चिल्लो भएर खस्छ क्या धेरै।
यद्यपि हामी सकेसम्म छोसिम, अलि होसियार चाहिँ हुन जरुरी छ। अब म तपाईँलाई इलिसाम भन्छु र त्यो खोलेर जस्ताको तस्तै ठाउँमा राख्नुपर्छ र त्यो नट बोल्टहरू तल झर्नु हुँदैन, केयरफुल भएर गर्नु पर्यो। इल ई साम सिजाक। हो, गुड। खोल्न टाइम लाग्यो भने आत्तिनु पर्दैन, नझर्ने गरी छोसिमी। एकदम यहाँहरूलाई पनि अनुरोध छ, केयरफुल तरिकाले एकदम तरिकाले नट बोल्ट छुट्टा छुट्टै राख्नुपर्छ है, टक्क मिलाएर राखेको हुनुपर्छ। Time check please, time check, ending हुँदैछ। टाइम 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 फिनिसिङ छङ्निदा यसनिदा 끝났습니다। टाइम भन्नुहोस्। यस प्लिज। कति? सबैले बोल्नुहोस्, कति सेकेन्ड? 48 सेकेन्ड। उहाँलाई इनफ टाइम छ। 2 मिनट यो लाउनलाई हो भने 1 मिनट खोल्नलाई हो। हामी 2 मिनटमा दुइटै काम सकाउँछौँ पक्कै। त्यसैले यसै गरी यदि तपाईँहरू पनि नियमित रूपमा सिकेर केही कुरा प्राप्त गर्नुभयो भने सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु। एकपटक ग्रेट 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 कङ्ग्रेचुलेसन उहाँलाई, कङ्ग्रेचुलेसन खै त छुकाम निदा। Thank you thank you thank you. Okay, ल मनिषा सीलाई चाहिँ अब एक हप्तामा ट्यालेन्ट बनेर
छोप्नु सक्नु।